ए यो पारा नबिगार्नु त एकैचोटि सबै झार्नु भयो भने त अनि बर्बाद भएन यार।
ल यो सबै निकाल्नु
ल
यसो गर्नु सबैजना। यसरी
पसल सानो
सानो पसल हो यो। ए बिक्री भइसक्यो,
यसले नै गुजुरा चलाउँछु, तपाईँहरूले खाएर पैसा दिनु ल।
बिक्री भइसक्यो यो यति यो।
बिक्री गर्ने कोसिसमा छु, त्यही भएर त पसल पसल खाजा खाने त आउनुहोस्।
आनो आनो आनो
अहिले म यो चाहिँ काम गरे जस्तो होइन ल, कामै हो प्लिज।
अलिअलि स्मोक फाल्नु न यार, मैले काम गर्दा त धुलो आउँदैन भने। मलाई साबेल चलाउन आउँदैन भने होला साथी, यो साबेल त ट्रकमाथि फाल्छु म त, ट्रक।
सर कति वर्ष भयो यो काम नगरे हजुरले? कति वर्ष भयो?
हेलो नमस्ते, के छ हालखबर? सन्चै हुन्छ? सो म पनि सन्चै छु। आज म चाहिँ श्रमदान गर्नको लागि के भन्छ यो माथि बुढानीलकण्ठको माथि डाँडा यो जङ्गलमा आएको छ हाम्रो साथीहरू, राइडर समन्वय सङ्घ र आरजी मल्टिपर्पजको साथीहरू सबैजना। यहाँ उमा चामलिङजी पनि आउनु भएको छ। ए गोटुङटुङ हान्दैछौँ हामी। अनि
तपाईँको टार्गेटै मै हो।
यहाँ अब सकिसक्यो। अब तपाईँहरूले आजको चाहिँ यहाँ भित्रको कडा खाले भिडियो चाहिँ हेर्नुहुने हो ल।
थिएन त अनि म त यसो 5-10 जना आउनु होला भनेको यहाँ त सागरै आउनुभयो त अनि यो
यहाँ आधी पनि आएको छैन मान्छे कहाँ, अनि कडा छ नि हाम्रो टिम। अनि ओ उहाँ ल यो
तलबाट कोटाउनु
राइडर समन्वय एसोसिएसन नेपालले चाहिँ आज श्रमदान गर्नलाई आउनु भएको छ। यहाँ हाम्रो उपाध्यक्षज्यू हेर्दै हुनुहुन्छ, कोषाध्यक्षज्यू तल टिप्दै हुनुहुन्छ। हामी सदस्यहरू गुटुङटुङ हानिरहेको छौँ यहाँ माथि माथि। यो हो नि त हान्ने तरिका, ठिक छ? यो डाँडा चाहिँ बङ्गु बनाउने आज के के गर्नुपर्ने सब भ्याएर जाने होइन सर? होइन अध्यक्षज्यू?
हजुर।
म त आफ्नो उहाँ पत्रकार सरहरू ताकिराख्नु भएको छ होइन? क्याप्टन साहब कमान्ड गर्नु पऱ्यो नि त, क्याप्टनले त प्लेन उडाउँदैन सलाई डाँडामा
पुरै भत्काउनु पर्ने
होइन? यता यस्तो गोलो बनाउने अरे।
सामान भएन क्या, सामान आउनु बसेर त नि आउँछ एउटा काम
तल खाली भएछ नि त अनि दुईजना तल मान्छे चाहियो त। लु आउनुहोस्, म पनि जान्छु तलै, आउनुहोस् दुईजना जाउँ तल।
मेन सामानै भएन।
हामी कडा छौँ होइन त? राइडर समन्वय एसोसिएसन कम त कडा छ। यो मान्छे कति पछि खन्नुभयो सर? यो खनाइ त हाम्रो धेरै भएको थिएन होला।
यो लगभग 2 वर्ष यस्तो
ए 2 वर्षपछि
कोषाध्यक्षज्यू के छ खनाइ ठिक छ?
सर एकदम ठिक छ।
हो,
हजुर
काम गरेकै ज्यान हो
खै अब लाग्यो अहिले चाहिँ हान्नु पुग्नु भयो समस्या होला नि त सरहरू।
सर त्यहाँ
ल ल यो उयोहरू फेरि
थाप्नु भयो दिनुहोस् ल सर, अलिकति यता हान्नुहोस् त तपाईँ, यता हान्नुहोस्।
सर तपाईँ यता निकाल्नुहुन्छ म यो भिक्षा।
माथि बस्नेलाई पो आनन्द होला त यार। झर्ला नि फेरि गलसँगै। गल चाहिँ नछोड्नु है फेरि हाम्रो अध्यक्षज्यूको टाउको।
तल
बिस्तारै हो नि त।
यो पारा नबिगार्नु त एकैचोटि सबै झार्नु भयो भने त अनि बर्बाद भएन यार।
ल ल यो सबै निकाल्नु
ल
त्यो झरे आयो नि त हजुर,
यसो गर्नु सबैजना। यसरी लाइन
माटो अलिअलि लाग्छ है।
त्यो अघि घस्रेको हो
त्यो झरे आयो नि त हजुर।
लड्ने होइन, त्यति त्यस्तो लागेको थियो कि घस्नु थियो।
यो चाहिँ होइन, अब यहाँ अहिले चाहिँ विशेष गरेर हाम्रो राइडर समन्वय एसोसिएसन नेपाल र आरजी ग्रुपको साथीहरू हुनुहुन्छ, बङ हान्दै हुनुहुन्छ। अझै धेरै साथीहरू आउँदै हुनुहुन्छ। ओ माथि भर्खर भर्खर आइपुग्नु भएको छ कति।
ए हेर्नु झरेको ल, त्यो झरे आयो नि त हजुर,
एकदम धेरै अब
यो अहिले हामी चाहिँ के यो कता कता हो, कता कता
एकैचोटि झर्दा नै हजुर।
सोहन सर के टिकटक हो? ओ टिकटक क्विन
टिकटक किङ।
हाम्रो फेरि एक ग्रुपमा एकजना टिकटक स्टार हुनुहुन्छ क्या, उहाँको नाम हो सुवर्ण आर्मी सर।
हो? तपाईँको हानाइ चाहिँ खरो रहेछ यार। होइन गाउँघरमा पाखा भत्काएकै याद आयो क्या हो साथी, बङ्की बङ त्यसो त हो।
त्यस्तै त्यस्तै हो सर।
श्रमदान चाहिँ
आधी घन्टा पनि लाग्नु लाग्दैन मलाई यो।
ए हाम्रो फेरि हाम्रो मेरो चाहिँ कान्छा भाइ हो।
हामीले देखिएन क्या एकचोटि फेरि भन्नु न। देखिएन क्या अघि।
माथि पहाडमा कसरी चढ्यो?
हान्न हान्न अध्यक्षज्यूको यहाँ पुरै पसिना आइसक्यो। अध्यक्षज्यूको ढाड हेर यहाँ, यहाँ हाम्रो सदस्यज्यूको फेरि टाउकोमै पसिना आइसक्यो।
धन्न कपाल रहेछ,
धन्न कपाल रहेछ अरे।
धन्न कपाल रहेछ।
त्यहाँ चाहिँ हानाइ चाहिँ ठिक छ ल, यतिकै हान्यो भने साथी हो केही गर्नु पर्दैन अरू।
छोयो कि बङ बङ त सर यो डल्लो डल्लो।
पानीको व्यवस्था होला नि,
हाम्रो टप राइडर सर पनि आउनु भएको छ, उहाँ चाहिँ
नामै काफी छ होइन?
जारसार पनि होला यहाँ फेरि।
ए ल, सबै पानी हो यो, छ्याङ जस्तो यो
इन्टरभ्यू दिनु, इन्टरभ्यू।
पानी होइन जस्तो यो।
अझ त्यो सर्ट चाहिँ लाउनु पर्ला। अँ दिउँ दिउँ त्यतिकै दिउँ।
क्रममा आएको मान्छेले होइन लाउनु पर्दैन।
हो, राइडर समन्वय एसोसिएसनको चाहिँ नाम छोड्नु भएन।
ल म सोध्छु, उहाँले भनिहाल्नुहुन्छ।
अँ अँ
यतिखेर चाहिँ हामी यो श्रमदान स्थलमा छौँ अनि आज हाम्रा राइडर सङ्घका अध्यक्ष हाम्रो
त्यो तल पनि थुप्रै रहेछ त, थुप्रै रहेछ त मान्छे।
आउँदैछ।
ए हाम्रै मान्छे पो रहेछ त। ल दौडौँ दौडौँ, श्रमदानमा कोसेली बोकेर आएको छ कि क्या हो? नमस्ते म्याम, नमस्ते, नमस्कार है। ल श्रमदानमा तपाईँहरूलाई स्वागत छ। राइडर समन्वय एसोसिएसनले गोटकमा हानिरहेको छैन। ओ पारीबाट हिँडेर आउनुपर्छ यहाँ, त्यहाँसम्म चाहिँ बाइक पनि आउँदो रहेछ। त्यो छ त्यो तलको। हर्क साम्पाङ हो हामी, हर्क साम्पाङ
सरजी तपाईँ जस्तो मान्छे त कहाँ तल हुन्छ त, माथि आउनुहोस् न।
हो सर। तपाईँहरू त आकाशै पुग्नु भएको छ त यार।
हजुर
अब यहाँबाट यस्तो फलाङ हान्नु मात्रै भएछ, पैसा हाल्नु मात्रै भएछ।
ल त्यो हान्ने भए चाहिँ म तयार छु है यहाँ समाउनुलाई।
भन्नुहोस् है, म त थाक्यो भने।
उयो ढुङ्गा टिपेर फाल्ने म्याम।
तलतिर हो सर।
अँ यहाँबाट बङ बङ तलतिर फालिदिने, यतातिर हो तल जान्छ।
ओहो कल्पना म्याम नमस्कार है हजुर। सर थाक्नुभयो?
यहाँबाट सिँढी बनाउनु, यहाँबाट बनाउनु सिँढी।
सर मलाई एकचोटि त्यो घरमाथि ल्याउनु न।
ए राइडर समन्वय एसोसिएसन अलिक कडा हुन्छ है, अझ यति अझै भएको छैन।
यो दुलो पार्दै जाने यहाँ।
अँ
मितु यताबाट दिने हो। खोइ सर माथि यो दिन मिल्छ एकछिन?
तर हो त्यति त गयो त्यो छैन।
मिल्छ सर? ए हजुर छोड्नुहोस् मित्रु, यस्तो त अब हामी हान्ने हो नि।
र अझै हाम्रो साथीहरू चाहिँ अझै धेरै आउने क्रममा हुनुहुन्छ। यति त केही पनि होइन हाम्रो साथीहरू। यहाँ त छपक्कै राइडरसँग यो डाँडा त आज ल्याबमै बनाइन्छ कि जस्तो लाग्यो मलाई। सबै चाहिँ नभत्कामा अरूलाई पनि सबैजना गन्ठ्याउ दिनु पऱ्यो।
ए अब त यहाँ पसिसकेपछि छोरो
के भन्छ होइन?
ल मिलन सरले, ल कसले दह्रो हान्दैछ यहाँ? अँ मिलन सरले हान्दै हुनुहुन्छ। ल यो हो नि त।
उहाँको फेरि माथि म पनि छु है सर।
अँ
अब त कसो नजरला त यो है।
त्यो चाहिँ नछोड्नु है।
तपाईँले बल खेर गयो क्या, यस्तो हान्नु त।
ताली बजाउँ है, यो डाँडा पङ्गै झर्ला जस्तो एकैपल्टमा त ओ हान्यो हान्यो हान्यो।
ल ल तपाईँहरू उतै बस्नु ल, सबैजना यहीँ छन् यत्रो डाँडामा।
मान्छे धेर भइसक्यो भन्नु, मान्छे धेर भयो यहाँ नअटेर यहाँ म
यहाँनिर गर्नु त त्यो यहाँनिर गर्नु त ठिकै।
अँ
त्यसले होइन अर्कोले।
माटो त यार। नवीन सर, ल हाम्रो भाइले यहाँ कडा हानिरहेको छ फेरि, पुरै डाँडै एकै चाल झर्ला जस्तो राजुजीले।
उहाँ त कुरै नगरौँ हजुर। मितु थाके मात्रै भन्नुहोस् है, म छु।
ठिक छ नि सर होइन? सङ्गिता म्याम ठिक छ नि होइन? ठिक छ नि होइन सर?
ठिक छ, पसिना आएछ।
ठिक छ होइन सर?
ठिक छ ठिक छ।
झरो झरो
झऱ्यो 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 झऱ्यो।
एउटा राम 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 कडा कडा हाने यार टोलीहरूले यार। कल्पना म्याम एकपल्ट नाप्दिनु त, नाच मात्रै दिनु होला।
ल पसिना सुक्यो त साथीहरू, खोइ बेल्चा कहाँ?
ए
झारिहाल्यो त, केही भएन।
झन् कसरी लागेन नि सर, धन्न।
ढुङ्गा भारी त हो नि, माटोले केही
अनि ए ज्यान बर्बाद फेरि
माथिबाट एकचोटि।
मान्छे। अनि यो काम त दह्रो गर्नु हुँदो रहेछ त सर, आशिष सर।
खासै बानी त छैन, यो साफ सहयोग भएको भएर जसो जानु निक्ला मात्र हो।
अँ ललितपुरको मान्छे पहिलो प्राथमिकतामा कामै गर्नु भएन होला, त्यसमाथि तपाईँ खेलाडी
काम त गरियो क्या अलिअलि त,
हो र।
तर उहाँ चाहिँ पसिना मात्र निकाल्ने काम गर्नुभयो कि।
घर
हामी गाउँघरको मान्छेले पो यस्तो हान्छौँ त बङ। मैले हाने तपाईँले हेर्नै भएको छैन।
एकचोटि हानेर हेर्न पर्ला, अनि सिकिन्छ कि केही कुरो।
हजुर।
ल म थाक्यो।
यति धेरै अनि यो डाँडामा अझ धेरै आएको भए डाँडामा नअट्ने रहेछौँ नि त हामी, होइन? ल सबैजना घोप्टिनु पर्यो, उतार्नु पर्यो भने त ढुङ्गै फालिँदैन। अँ त्यही हो, एकपल्ट त्यही गरौँ, त्यही गरौँ है, त्यही गरौँ। अनि होइन यो डाँडा त आधी नै भत्काइसक्यो त साथीहरूले त। ल तल पुरा यस्तो भिरबाट होइन, यस्तो तल गएर चाहिँ त्यहाँ भर्नुपर्ने रहेछ। अनि यहाँबाट चाहिँ यस्तो सुरु भइरहेछ। अलिकति साधन कम भएछ, हामी सबै बाइकमा आयौँ, साधन ल्याएन र यहीँ हुन्छ भनेर। अर्कोपल्ट आयो भने चाहिँ हामी पिक, साबेल, फरुवा, कोदालो, हँसिया सबै ल्याउँछौँ।
मै अगाडि बढेँ त।
हो तिनी हो त्यो फेसा लाइन एउटा उ त्यो ठुलो ल्याएर
हो अलिअलि स्मोक फाल्नु नि यार, मैले काम गर्दा त धुलो आउँदैन। मलाई साबेल चलाउन आउँदैन भने साथी, यो साबेल चाहिँ ट्रकमाथि फाल्छु म त, ट्रक।
सर कति वर्ष भयो यो काम नगरे हजुरले? कति वर्ष भयो?
यहाँ हानाइ मात्र हेर्नु न कस्तो छ, स्पेसल छैन।
त्यो त हो कि स्पेसल भएर त्यो तस्बिर अटोमेटिक बोल्दो रहेछ यो मान्छे काम गरे हो भन्ने कुरो।
अनि काम गरेर हानाइ मात्र हेर्नु न,
तर कति वर्षको ग्यापिङ भएको थियो नगरेको भन्ने मात्रै हो।
ग्याप त अब भइहाल्छ नि।
राइडर मान्छे होइन।
गएर त सर्जन गरेर आएको यहाँ होइन। खालाई हेर्नु न, खालाई
हाम्रो पठाउको top rider GK sir, GK sir यसो हाई गरिदिनु न यता पनि। हे हाई कि हाई।
5 दिन जति आयो भने यो भुँडी सुँडी पुरै तोड्दै हुन्छ यहाँ।
5 दिन, 5 दिन आउनै पऱ्यो नि सर।
सिद्धो
साथीहरू आजै सिद्ध्यो नि भन्ने प्लानमा।
यो कत्रो कत्रो हो क्या यो
नआउने साथीहरू फेरि भोलि आयो भने
ऊ हाम्रो वरिष्ठ सर,
ट्रकमाथि ढुङ्गा फालेर आएको मान्छे।
हाम्रो लक्ष्मण सर
तर
थाक्नु भएको जस्तो छ।
बानी चाहिँ रहेन।
ऊ हाम्रो कोषज्यू त खङ्गार दिइराख्नु भएको छ उता हातले।
यसले चाहिँ हानै यसले चाहिँ
त्यो बाटो बनाउनु नि पहिला। अब त्यो गैँती यता ल्याउनु त। बाटो बनाउनु पहिला। ल मैले हाने है, ब्रेक लाग्दैन है मेरो फेरि, एकदम ब्रेक सितेको बाइक मान्छे हो म। तलबाट बलै लाग्दैन यसमा।
अलि बिस्तारै हान्नुहोस् है, माटोलाई दुख्ला फेरि।
ए ए अँ ओहो पुरै भित्रै छिराएछ त, एकैचोटि झार्ने हो भाइ। पानी यहाँ छ त।
ढुङ्गा भन्दा पनि साह्रो छ भन्छ नि। तपाईँ त अनि पुरै कहाँबाट प्रेरित हुनुभयो यस्तो श्रम
झार्ने त झार्ने नै होला।
स्वास्थ्यको लागि गर्नै पर्छ भन्ने लाग्यो हो। भर्खर भर्खर मेरो सामानबाट सिकेको हो यार सर यार। स्योर भन्नु पर्छ त्यो उहाँबाट हो।
हो झ्याप्पै हो, त्यही हो। ओ नवीन सर, तपाईँले त कडा हान्नुभयो यार आज यार, दुईटा। ओ हाम्रो उपाध्यक्षज्यू के हो, पुरै हानेकै हानेकै हो। ल त्यो उता त्यो नाक झारौँ, त्यो नाक। ओ
र 1 केजीको गैँती कुन वेट लाग्यो तपाईँलाई? कुनमा?
सर तर डम्बेल उचाल्न सजिलो हो होइन, तर डम्बेल उचाल्न त सजिलो पर्छ। 30 किलो मजाले 30-60 किलो उचाल्न सकिन्छ, तर यो श्रम गर्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ सर।
मनले गऱ्यो भने गाह्रो हुँदैन होइन। ल उठाइ पनि। ए ए ए ए
ल खतरा बेलो चलाउँदा मैले मात्रै खतरा चलाउँदो रहेछु।
ल ल यसरी चाहिँ दिनभरि लाग्छ जस्तो छ।
ल ल्याउनु ल्याउनु त्यो ल्याउनु
गिलास।
त्यहाँ छोड्नु, त्यहाँ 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 हान्ला अहिले हान्नु। माथि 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 फालिदिनु, माथि
चिसोले त धान्दैन नि त, चिसोले त धान्दैन नि।
माथि फालिदिनु पऱ्यो। त्यति जाँड मात्रै रहेछ।
जाँडै मात्रै रहेछ यो पनि। हजुर
बाइकको जाँड गएको छ त। अँ ल इन्द्र सरको पनि आयो है रोल। कति बोलाउनु?
एकछिन त एकछिन उजान्छ है, म पक्नु है।
अँ उमा यो पनि आउनु पऱ्यो, यहाँ खन्नु पऱ्यो नि त एकछिन। अनि अब हाम्रो जाने बेला हुन लागिसक्यो।
बिस्तारै बिस्तारै, होइन मलाई हान्दैन नि फेरि भयो।
त्यो त उयो रहेछ है।
खै यसले खानु त तपाईँ एकछिन।
सेम सेम होइन
इन्द्र सर अब म चाहिँ तपाईँलाई सोध्ने त होला नि। र त्यो नाक चाहिँ हामी बङ्गु भत्काइदिउँ भने जाउँ है।
कि सबै भत्काएर जाने हो?
सबै त अब यति नै अरे, यहीसम्म मात्रै अरे। अघि त्यहाँ तल हेर्दाखेरि सानो थियो, अहिले कत्रो थुप्रो भइसक्यो।
कडा रहेछ त,
कडा छ, कडा हुन्छ। माथिबाट ढुङ्गाको ढुङ्गा डोङ्गा आयो नि। ए सर
ल सब ल बाँकीहरू हामी जाउँ न त। रञ्जन सर जाने तल तपाईँ अहिले म यो चाहिँ काम गरे जस्तो होइन ल, कामै हो प्लिज।
अनि मलाई सब फाल्दैन नि फेरि।
ल
हाम्रो मिसले पनि काम गर्नुहुन्छ है, पहिलोचोटि देखेको मैले चाहिँ।
होइन उहाँको धेरै धेरै पटक हो,
को त टिप्नु भएको चाहिँ
म के चाहिँ काम गर्दिनँ हौ, के चाहिँ गर्दिनँ छ्या।
त्यो काम उहाँलाई हेप्ने।
होइन, धरानतिर त श्रमदानमा जानुहुन्छ, काठमाडौँमा चाहिँ भन्नु खोजेको नि मैले।
आँखा देख्दिनँ है म त पछाडि।
जाने त यहाँ त्यहाँ हेर्नु त कतिवटा 30वटा बाइक छ त्यहाँ हाम्रो, अनि सबै खाली खाली हो।
देख्नुभयो
लगन खेल्छ हेर्नु त थुप्रै हो।
अब
बिचरा यस्तो भइरहेको छ गाईको चाहिँ माया लाग्दो सिन भयो। मलाई झन् बिहानै उठेर के अरे बिहानै उठेर मेरो
साथीहरू तल पनि चाहियो।
ए लु तल दुई चारजना जाउँ अनि त्यतै त्यतै लागौँ।
पोस्ट हेर्नुभएको अरे, अनि यत्रो जनताहरू लिएर आउनुभएको अरे हजुरले
मेरो भिडियो हान्नु त
यस्तो छ। अब तपाईँहरूले उमा चामलिङलाई पोस्ट गरेर के गरेर भन्नुभएको होला, यी यति धेरै मान्छेहरू यहाँ भेला हुनु भइरहेको छ, हेर्दै भयो।
रनबाट जानु भयो भने त गाह्रो लाग्यो यार।
यो त साँच्चै
उहाँले पत्रकार हुनुपर्ने नि है।
मेरो कुरा बुझिदिनु भएछ ठिकै छ।
हो के, मैले अस्ति नै यो फुटिसकेको नि त।
हो। कल्पना मिस ढुङ्गाभन्दा साह्रो छ, ढुङ्गाभन्दा।
उहाँले अलिअलि ढाँट्नु भयो क्या, ढुङ्गा जतिको त छैन क्या।
ल हानौँ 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 हानौँ। अब घडी हेरेर 15 मिनट ए 10 मिनट है, ठ्याक्कै 6 बजे हिँड्ने हो।
थाक्ने मान्छे यता दिन्छ, यता खाली
ल हाम्रो यो श्रमदान राइडर समन्वय नेपालका हाम्रो पदाधिकारीज्यूहरू, यो
छैन नि चार्ज सकेर।
चाहिँ फेरि एकदम पदाधिकारी मात्रै हो है, हाम्रो टिम चाहिँ धेरै छ होइन। अनि यो चाहिँ पदाधिकारीहरू मात्रै हुनुहुन्छ यहाँ, सदस्यदेखि अध्यक्षसम्मकोहरू हुनुहुन्छ।
ए पदाधिकारी मात्रै उहाँहरू चाहिँ होइन? ए
अनि हाम्रो टिमलाई चाहिँ तपाईँ चाहिँ के भनिदिनुहुन्छ, यसो भनिदिनु नि त।
ए हो,
ल राइडर टिम
बेला बेलामा यसरी श्रमदान पनि गर्नुहोस् है, जहिले राइड गरेर मात्रै नहिँड्नुहोस् भन्न चाहन्छु।
अनि 50 रुपियाँ छुट दिनु नहुने?
ए अँ अब साँच्चै हो त्यो त भनेपछि। अनि के भन्छ अरे, म चढेको बेला चाहिँ मलाई 50 रुपियाँ डिस्काउन्ट गरिदिनु, त्यो मैले भनेको होइन, मैले त जम्मा 10 रुपियाँ मात्रै मागेको थिएँ माया लागेर, उहाँहरूले नै 50 रुपियाँ भनेर भन्नु भएर हो।
48 रुपियाँको राइड भयो भने चाहिँ उहाँलाई 2 रुपियाँ दिएर पठाउनु पर्ने होइन,
हो 2 रुपियाँ फेरि फिर्ता दिनु पऱ्यो।
अँ दिनु पऱ्यो
उहाँलाई दिएर पठाउनु पर्ने हो क्या 2 रुपियाँ चाहिँ।
50 रुपियाँसम्मको राइड चाहिँ छुट दिने होइन त साथीहरू उहाँलाई?
छुट तपाईँहरूले चिन्नु भएन भने म त्यस्तो हाँस्छु, मेरो साथीहरूले त चिन्नु भएन भन्दै।
ल ल ल। ए हेलो नमस्ते, के छ हालखबर? सन्चै हुन्छ? सो म पनि सन्चै छु। आज म चाहिँ श्रमदान गर्नको लागि के भन्छ यो माथि बुढानीलकण्ठको माथि डाँडा यो जङ्गलमा आएको छ हाम्रो साथीहरू, राइडर समन्वय सङ्घ र आरजी मल्टिपर्पजको साथीहरू सबैजना। यहाँ उमा चामलिङजी पनि आउनु भएको छ। ए गोटुङटुङ हान्दैछ हामी।
अनि यहाँ अब सकिसक्यो।
तपाईँको टार्गेटै मै हो।
अब तपाईँहरूले आजको चाहिँ यहाँ भित्रको कडा खाले भिडियो चाहिँ हेर्नुहुने हो। ल
पसल सानो
सानो पसल हो यो। ए बिक्री भइसक्यो,
यसले नै गुजुरा चलाउँछु, तपाईँहरूले खाएर पैसा दिनु ल।
बिक्री भइसक्यो यो। यति यो
बिक्री गर्ने कोसिसमा छु, त्यही भएर पनि पसल पसल खाजा खाने त आउनुहोस् यता। यो यसलाई 100 पिस मासुको 10 रुपियाँ पर्छ नि त, 7-8 पिस जस्तो छ।
तपाईँ एउटा किन्ने होइन? सेन्ट त यस्तो दामी आएको छैन होइन? होइन मग मग आइरहेछ। अब नखाउँ भने पनि फेरि तपाईँ मान्छे पनि राम्रो, यो सेन्ट पनि उस्तै राम्रो।
कस्तो छु हेर्नु न मलाई।
आज त नखाइ नखाउ, यो सिद्ध्याउँछौँ हामी। तपाईँको पैसा चाहिँ हिसाब गरेर लास्टमा दिउँला है।
हुन्छ, नत्र भने आजीवन मलाई पठाउ चढ्नु दिनु, पैसा दिनु पर्दैन।
हुन्छ हुन्छ, राइड सेवा तपाईँलाई चाहिँ हामीले भनिहाल्यो, हाम्रो टिमबाट 50 रुपियाँ त छुट भइसक्यो। तपाईँ राइडर समन्वय, तपाईँ राइडर समन्वय सङ्घको हो भनेर सोध्नु चढ्नु बित्तिकै हो भनेर मेरो त 50 रुपियाँ छुट छ भन्नु होला।
यो कुरा त म त भिडियो गरेर पनि राख्नु पर्छ।
अनि यसरी 50 रुपियाँ छुट भने 100 रुपियाँ छुट हुने रहेछ त।
अनि
तर खै यो नपुग्ने रहेछ त भाडा त।
देख्छ अरे क्या मान्छेले।
त्यो भनेपछि त्यहाँको त्यो भ्रष्टाचारीहरू, त्यहाँको दलालहरू भएको कारणले गर्दाखेरि उनीहरूले त्यही दलाल भनेको भ्रष्टाचारी भन्न खोज्नु भएको तपाईँले?
मानसिकता त्यस्तो होइन,
हजुर, मलाई त
मानसिकता त्यस्तो भएपछि त्यस्तो देख्ने हो।
आफू जस्तो अरूलाई त्यस्तो देख्ने हो।
क्याप्टन साहब के छ?
मासु यार कोही खाँदैन नि है।
हामी दाँत बनाएर आएको आज फेरि एउटा अग्लो भइगयो, ठोक्या ठोक्या गर्छ भन्दै थियो। अग्लो भाषा भएको छैन भनेर सोध्दै थियो, भएको छैन भने अहिले त खाँदाखेरि ठोकिन्छ त। भोलि फेरि गएर यसो हान्नु पर्ला जस्तो। के छ top rider sir, all Nepal famous हुने भयो टप राइडर सर यार। अब
त्यही त भने हामीले यसो जोडेर यसो अनुहार मात्रै जोडिनु पाउँदा पनि खुसी लाग्छ सर।
तपाईँ त बिचमा टप राइडर हो नि फेरि।
हजुर हो हजुर,
500 कोलाई 1500 भयो। बिहान मैले फोटो हालेको थिएँ हेर्नु
त्यो त हुँदै होइन हजुर। म यस्तो सुध्रेको मान्छे भने कहाँ त्यस्तो हुन्छ हजुर।
हो। ल
म त हजुर म काम समातेको मान्छे
नवीन चोक हट्यो अहिले ल।
हटिसकेको छ, चोक चाहिँ छ तर तपाईँको अहिले मान्छे हट्यो, मान्छे नै नभएपछि के गर्नु हजुर।
ओहो खोइ राइडर समन्वय एसोसिएसनको जय भनेको यो साथीहरूले यार। ल एकपल्ट म राइडर समन्वय एसोसिएसन भन्छु, जय भन्ने है सबैले। ल ल ल ल म राइडर समन्वय एसोसिएसन भन्छु, सबले जय भन्ने ल साथी। ल भयो भयो, ल राइडर समन्वय एसोसिएसनको यस। ल त्यो बाटो यो लड्दैन हजुर, डाँडा पाखा हिँडेरै हुर्केको हो नि त। हाम्रो समाधानले चाहिँ यसरी गरेर छ। आज यहाँ पनि धेरै काम भयो है, यहाँ गर्ने चाहिँ धेरै काम गरेछ आज। ओ बेरा घेरा सब भएछ। ल आनु आनु, आयो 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 ल। ओके साथीहरू, आजलाई चाहिँ अब यो श्रमदान स्थलबाट घडीमा पनि अहिले 6:30 बजिसक्यो। अब हामी निकै टाढा टाढा पुग्नुपर्छ। हामी 4 बजे आएको थियौँ, 2.5 घन्टा श्रमदान गरेर त्यस पछाडि हामी सबैजना माथिबाट सब झर्दै हुनुहुन्छ हो, गुटुटु होइन, ओह्रालो झर्दै हुनुहुन्छ। अघिको देखिहाल्नुभयो सबैजना। आज चाहिँ यो श्रमदान अभियानबाट चाहिँ बिदा हुन चाहन्छु। यो भिडियोबाट तपाईँहरूमा बिदा हुने भएँ। अब यस्तो छ कि बिजोग यहाँ झर्नु गाह्रो छ होइन। ल है त सबैलाई बाई बाई। यस्तै छ माया पिरती। जय श्रमदान।